हेलो नमस्कार हजुर सबैलाई। अहिले हामी चाहिँ साइक्लिङ गर्न जाँदैछौँ। तपाईँहरूलाई मैले अघि भिडियो देखाएँ होला, बाहिरको भिजुअल देखाएँ होला हजुरहरूलाई सबैलाई। म, मेरो साजन भाइ र मेरो रवि भाइ भएर हामी जाँदैछौँ। भाइहरूको साइकल नभएको कारणले चाहिँ उनीहरू साइकल लिन गएका छन्। साइकल चाहिँ रेन्टमा प्रति घन्टा 50 रुपियाँ दर रहेछ। लगभग हामीलाई 3 घन्टा लाग्छ होला अप एन्ड डाउन गर्दाखेरि। अलिक पहाडी एरिया भएको कारणले चाहिँ, अलिक उकालो हाइटमा भएको कारणले चाहिँ अलिक गाह्रो हुने भयो। हजुरहरूलाई चाहिँ ल बाटोमा जाँदा भिडियो पाउनेछु। विशेष गरी यतिजना मान्छेहरूले मलाई साइकल खै साइकल खै भनेर भने, म उहाँहरूलाई चाहिँ आज साइकल म चलाएको पनि देखाउँछु। आजको प्लानिङमा केही क्यान्सल भएको छ। केटाहरूले साइकल पाएन, साइकल पाएको छैन। त्यसैले म एक्लै काम गरेर नगएर थियो। हिजो म त्यहाँ गएको थिएँ जग्गा देखाउनलाई। त्यहाँको एकदम राम्रो भ्यू छ कि तपाईँलाई देखाउँछु। धानबारी यताउति देखिएको मेरो साथी पवन जो युएसएमा बस्छन्, उनले चाहिँ लरसम्म भिडियो आएन साइकलको भन्नु लाग्यो, उनको लागि भने साइकलको यसो भिडियो बनाउनु लाग्यो। आजको मौसम बहुत दामी छ, हामीलाई पनि भ्यूको लागि एकदम बेस्ट। ल मेरो साथी पवन, ल हेर है साइकल चाहिँ देखियो होला। दामी छ आजको काम गर्छु तपाईँलाई। साइकल पानी परेको कारणले काम पर्सी बस्छु। आकाश हेर्नु दामी देखिरहेको छ। तपाईँले म धानबारी अनि यो जग्गा हेर्नुहोस्, म जग्गा देख्यो नि त्यसको साइड कमै देखिन्छ कि। सातो जग्गा टाइम थियो, 6:30 बजेको सूर्य अस्ताउन लागेको यो त्यो गोल्डन कलरको लाइट जस्तो बारीमा। बिचरा आज मेरो भाइहरूले साइकल नपाएको कारणले म एक्लै आज पनि प्रायः म एक्लै घुम्छु। बिहान 5 बजी निस्क्यौँ भन्ने प्लान थियो, अहिले 8 बजी निस्किरहेको छ। बाइकमा त आनन्द आउँछ। हरियाली बाइक। अस्ति काठमाडौँ गइयो, एक हप्ता बस्यो उहाँ। हरियाली भनेको डाँडामा जाने मान्छे घरमा भेट्दैन, त्यहाँ मात्रै छ। सेट अनि ओहो। त सोचे जस्तो प्लानिङ त भएन, तर म खुसी छु यस्तो राम्रो ठाउँ देख्न पाउनु पनि। भाग्यमा लेख्नु पर्छ। धानबारीमा धान मलाई सबभन्दा मनपर्ने धानबारी एकदमै। पहिला पहिला त खेत थियो, आगो लगाउने बाक्सो गर्ने काम गरिन्थ्यो। म धान रोप्नु चाहिँ त्यति राम्रोसँग आउँथेन, खन्ने यताउति चाहिँ गर्थेँ म। यहाँ चाहिँ काँक्रोबारी, तर के भन्नु, काँक्रो चोर्न मिलेन अर्काको काँक्रो हो। ओ परले देख्नुभयो होला, त्यहाँ सायद घिमबाट रोपिरहेछन्। ओहो, आँखा पोल्यो यार, पसिना परेर सेट। यो एरिया चाहिँ विशेष गरी तरकारी खेतीलाई हुने एरिया हो कि। यहाँ चाहिँ तरकारी खेती, टाढीमा बढी तरकारी खेती हुन्छ यो एरियामा चाहिँ। धान खेती। पसिना आयो त पसिना पोल्ने यार। ल अब कङ्काली डाँडा जान नपाए पनि हजुरलाई म राम्रो राम्रो ठाउँ देखाउने छु, दृश्यहरू, भिडियोहरू बनाएर। पसिना डेन्जर आउँछ मलाई त। म नर्मल दिनमा 4 लिटरभन्दा बढी पानी खान्छु, तैपनि पिसाब चाहिँ पहेँलै आउँछ। यस्तो गर्मी छ यहाँको। तर आज शीतल दिन परेर यतिको पनि चल्न सकिया। ल अहिले चाहिँ शीतलमा एकछिन बसौँ, क्यामेरा अफ गरौँ। गर्मीको कारणले चाहिँ साइकल कुद्न चाहिँ गाह्रो भयो। यो ठाउँ चाहिँ जुवानी हो, एकदम राम्रो। जुवानी, जुवानी हो। नाम के एक्ज्याक्टली नाम थाहा भएन, जुवानी रहेछ। विशेष गरी यहाँ थारू बस्ती छ। चितवनको मूल बासिन्दा, सरी, मूल बासिन्दा भनेको नै थारू। थारू कल्चरमा चाहिँ स्पेसल चाहिँ हो के अरे, घोगी खान्छ। अब एक दुई हप्तापछि चाहिँ चाहिँ मस्त। म चाहिँ ब्याक क्यामेरा अन गरेर के देखाउन चाहन्छु। ल हेर्नु, अब धान गोड्ने समय भयो, मान्छे पनि धान गोडिरहेको छ यहाँ। र साथमा भोगी टिप्ने पनि टिपिन्छ। मैले चाहिँ यो साउन महिना बारेको भएर घोगी खान चाहिँ मिलेन, होइन? तर हेर्नु त, यो ठाउँमा चाहिँ ठ्याक्क साँझ पख हुनाले 6:30, 5 बजीतिर आउनुभयो भने, भ्यू हेर्न आउनुभयो भने पागल हुन्छ मान्छे यतिखेर। त्यो निलो आकाश, हरियो धानबारी, आहा, के चाहियो योभन्दा? गडेर बिक्रीमा रहेछ।
एकदम राम्रो लोकेसन। तपाईँलाई देखाउनु खोजेको ठाउँ चाहिँ मैले देखाउन चाहिँ अझै पाइनँ कि। अब अहिले मर्निङमा साँझमा चाहिँ म साइक्लिङ गर्दिनँ, किनकि थाइलाई दिनु पनि हुन्न। अब यहाँबाट साइकल चलाएर जाने। मेरो प्रत्येक सोमबारको रुटिन चाहिँ, सोमबारको मेरो सधैँ एउटा रुटिन हुन्छ, त्यो चाहिँ साइकल गर्ने 25-30 किलोमिटर, अनि स्विमिङ गर्ने 1-2 घन्टा, खानासाना खाने, केही समय रेस्ट गर्ने। आज सोमबार पसल बन्द हुन्छ, दिनको रेस्ट मात्रै हो। डाँडाहरू चाहिँ एकदम क्लियर देखियो कि टाइम रहेछ यार। आज चाहिँ हिमालको सब राम्रो देखियो। मेरो झोलामा चाहिँ एउटा गाग्रो, एउटा नस्पति र एक पत्ता पानी छ। केही पैसा साइकल बिग्रिहाल्यो भने बनाउनु पऱ्यो भने 100-200 राख्छु। अहिले आउँदा आउँदा साइकल बिग्रेको कारणले चाहिँ पेट्रोल बाँचिएछ, पेट्रोल फेर्नु पऱ्यो। एउटा मात्रै फेर्न लाग्यो, कार्टुन थियो फेरि दुइटा फेरि सेटी फेरि। स्कुल बस बसमा घुम्नु पाएको कहाँ कहाँ पुग्छ होला? यो बाटो के सौरा पुग्छ होला हजुर? यो बाटो कहाँ पुग्छ होला?
तपाईँ स्कुल जाने हो?
होइन, म सौरातिर निस्किनु नि त।
राइट लाग्नु यहाँबाट।
सौरा जाने?
हजुर।
राइट लाग्नु पऱ्यो कि।
मन्दिरबाट दाहिने दाहिने जानु।
सौरा जोडिनुहुन्छ दाइ तपाईँ।
ल।
आधा घन्टाको राइड हो।
हो, आधा घन्टाको राइड। मन्दिर गएपछि यहाँ चाहिँ मन्दिर। जय शिव शम्भु। साइकलको ग्रिप एकदम बिग्रेछ क्या हो। यो पनि ल्यान्ड। उता उतै धान खेती भइरहेको छ, यहाँ चाहिँ बाँझो छ। ए, यहाँ केराबारी रहेछ पहिला, केरा मासेर अहिले। एक्चुअली रातिको कुरा हो, म जय भाइ भन्छन्, उनको बिहामा चाहिँ आउँदा चाहिँ उनको बिहामा आउँदाखेरि बाटोमा सौरामा राति टेम्पोतिर रुम खोज्दै हिँडेको। अनि गाडी म स्पिड चलाइरहेको थिएँ। अनि बसिरहेछ। अन्त म ल गएर म टाढा बसेको। मेसिन किनेर हेर, लाइट फुलेको रहेछ क्या। ब्रेक पानी, ब्रेक पनि त कमजोर भएछ। साइकलको आज यो फेर्नु पऱ्यो कि पेडल, यो दुइटै भाँचिन्छ त। नयाँ साइकल किनेको प्रत्येक हप्ता किनेको बिग्रिहाल्छ। जाने ठाउँ भएन ल। पानी के हो पानीमा यस्तो? कस्तो दामी ठाउँ यार। हेर्नु त डाँडा सलक्क त्यो कालो लाइन, कालो लाइनिङ छ नि त्यो, क्या नि त्यो चाहिँ डाँडा हो। माथि आकाश, तल हरियो, बिचमा कालो डाँडा। अहिले आएको म ग्राभल, मैले चलाउने साइकल चाहिँ यो चाइनिज साइकल, खासै गतिलो त नहुँदो रहेछ। अन्त दाम पनि सस्तो दामको साइकल हो। ऊ त्यहाँ चन्द्रमा देखियो बिहानको 10 बजेको थियो अरे। टाइम कति भइसक्यो हेर्नु मिलेन हौ। अच्छा। म तपाईँ देख्नु चन्द्रमा। चन्द्रमा देखिरह। बिहानको 9 बजेर 15 मिनटको, तर हेर्नु त आकाशमा चन्द्रमाको छर्लङ्ग देखेको। आहा। यो त मौसम क्लियर मौसम। अहिले म चित्तसारी भन्ने ठाउँमा छु। यहाँबाट बिस्तारै बिस्तारै घरतिर लाग्छु अब। आजको यात्रा धेरै गरिनँ। आज लगभग 20 किलोमिटरको मात्रै। धेरैमा 25 किलोमिटर ल, यहाँबाट त्यहाँ अझै 5 किलोमिटर भएपछि लगभग 25 किलोमिटर जतिको आज साइकलिङ गर्छु। काठमाडौँ गएको कारणले केही लुगा बोकिरहेको भने चित्तसारी ठाउँमा सौरा।
घाम चाहिँ एकदम दामी घाम लाग्छ आज, त्यस्तो तर घाम होइन, एकदम हल्का हल्का मात्रै पोल्ने हिसाबले। ल मोबाइल खस्ला यार। ल त्यो पिच चाहिँ सिधै जाने सौरा जाने बाटो हाल्यो। म सौराको पनि भिडियो ल्याउँछु। अब सोमबार चाहिँ साइकलिङ चाहिँ मेरो ल सौराको टाकेर राखिदिन्छु ल। यदि म सिङ्गल भयो भने सौरा आउँछु, ग्रुपमा भयो भने जो आज हामी प्लानिङ गरेको थियौँ कङ्कल डाँडा जाने, त्यहीँ जानेछौँ। हामी काठमाडौँको मेयरको मात्रै कुरा गर्छौँ होइन। अब यहाँ चाहिँ हाम्रो चितवनको टाढीको रत्न नगरपालिकाको मेयर ज्यूले पनि यहाँ केही राम्रो काम गर्नुभएको छ। यो फुलमा देख्नु मैले यो हो के तपाईँको टुरिस्ट एरिया, टुरिस्टहरूलाई एकदम आकर्षक बनाउने चिज। रातिको लाइटिङमा चाहिँ राम्रो देखिन्छ कि। ल हेर्नुहोस् त, म तपाईँलाई क्यामेरा फ्लिप गरेर देखाउँछु। यहाँ सौरामा पाइने प्रत्येक जनावरको यहाँ उस छ। यसरी यो पुरै यो पूर्वी लाइट राखिएको छ। यहाँ हात्ती, बाघ, गैँडा, चितुवा सबै जनावरको उस बनाएर राखिएको छ। ल हेर्नुहोस् कति सुन्दर छ। मैले अघि हजुरलाई कुरा गरेको थिएँ एउटा भाइको बिहाको कुरा। त्यो कुरा चाहिँ हो यहाँनिर ए भएको हो। म राति साइकल चलाएर आएको, हामी त्यो साइकल बनाएर भाइको बिहामा जय भाइ भन्ने भाइ छन्, उनको बिहामा आउँदा चाहिँ ठ्याक्कै यो ओह्रालोमा चाहिँ राति मैले भैँसी जस्तो लाएर मैले कसो भैँसी होला फिर्ता गरिदिन्छु भनेर मैले त्यसलाई लखाटेको फर्काउनु लगाएको त गैँडा रहेछ। तर गैँडाको स्वभाव के हो भने आफ्नै धुनमा हिँड्ने, उसले सितिमिति मान्छेलाई अट्याक गर्दैन। आफ्नो उसको बच्चा छ भने बल्ल हो, नत्र उसको बच्चा छैन साथमा उसले हिँडेको छ भने उसले केही गर्दैन, त्यति राम्रो हुन्छ। ल हेर्नुहोस् त यति राम्रो यो चित्रकला पुल सायद यसलाई चित्रकला भन्छ यसलाई। यो हो नि त भ्यू, सेन्ट्रल चलाउनु पऱ्यो। Thank you for your visit. Okay, हामी घरतिर लाग्यौँ अब। ए भर्खर भर्खर किने साइकल भएर यसमा दुई हात छोडेर चलाउनु चाहिँ अलिक गाह्रो भइरहेको छ मलाई। नत्र त अरू बेला त म नर्मल सक्छु। त्यो साइकल नयाँ भएको कारणले दुई हात छोडेर चलाइरहेको छु। त्यति राम्रो चाहिँ कन्ट्रोलिङ छैन साइकलमा, के नमिल्यायो के नमिल्यायो जस्तो लाग्छ कि। साइकल होइन, साइकल नयाँ भएको कारणले चाहिँ अलिक त्यति राम्रोसँग कन्ट्रोल चाहिँ गर्न सकिरहेको छैन। म त नर्मली बाइक पनि हात छोडेरै टर्न गरिदिन्छु।
साइकल चाहिँ अलिकति गाह्रो हुन्छ, खुट्टाको चलाउँदा ब्यालेन्स मिलाउँदै चलाउनु चाहिँ। आज मेरो आँखा पोल्नु कारण चाहिँ के भनेपछि पहिला पहिला घाममा चलाएर छाला डढ्ने, घर पुग्दा कालो भएर जाने, त्यही भएर श्रीमतीले आज बिहान बिहान के हो सनस्क्रिन भन्ने क्रिम लगाइदिएको कारणले चाहिँ त्यो क्रिम पसिना माध्यमबाट आँखामा गएको कारणले पोलिरहेको छ। आजको भिडियो निकै लामो होला त। भित्री बाटोमा त हातमा चलाउन त ठिकै हो, तर यो अलिक हाइवे पऱ्यो, यहाँ अलिक पत्केर आउने सौरा भन्ने ठाउँ। सौरामा एउटा होटलमा बसेको थिएँ म जमानामा, आजभन्दा 4-3 वर्ष अगाडिको कुरो होला। त्यो होटलको लोकेसन थाहा भएन कि, यही टाइममा हामी गएको थियौँ, यही असारताका असारमा, यसै बर्खा टाइममा हामी गएको थियौँ, असारमा रहेछ गएको 3 वर्ष अगाडिको असारमा। सौराको बिचमा एउटा होटल छ कि, सानो चिटिक्क होटल, रुम पनि धेरै नै, 5-6वटा रुमभन्दा बढी छैन। मैले जिन्दगीको सबभन्दा पहिले चाहिँ महँगो अन्डा खाएको थिएँ, एउटा अन्डाको 200 रुपियाँ तिरेको छु मैले। त्यो एउटा आम्लेट बनाउनु लाग्यो मैले, केटाहरू सबै ड्रिङ्क गरेको थिएँ, मैले ड्रिङ्क गरेको थिएँ त्यो दिन। मैले आम्लेट खाएको थिएँ एउटा रेडबुलसँग, फेरि अर्को एउटा आम्लेट फेरि खानासँग मगाएर खाएको, तर दुईवटा आम्लेटको मलाई 400 रुपियाँ लिएको थिएँ। तपाईँलाई आज यस्तो मौसम छ कि के भन्नु कि, पोखरा अब हामी यहाँ जाँदा पोखरा जाँदाखेरि यो हाइवे छ नि, त्यहाँ जसो देखिन्छ हिमाल त्यसै देखियो आज। ल अब त हिमाल देखाउँछु है, क्या दामी भ्यू छ यार हिमाल। जति राम्रो यो आँखाले देखिन्छ नि, त्यसको 10 गुणा नराम्रो क्यामेरामा देखिन्छ। ल आजको भिडियो चाहिँ ल मै समाप्त गर्छु। ल आजको लागि यति नै, तपाईँहरूसँग फेरि भेटौँला। मलाई अलिकति लाज लाग्ने भएको कारणले चाहिँ पब्लिक एरियामा क्यामेरा अन गर्नु अलिक लाज लाग्छ। मान्छेले के भन्छ, एक्लै बोलेर हिँडिरहेको छ, साइको रहेछ क्या भन्ला नि डर। ल आजलाई यति नै, हस्त नमस्ते सबैजनालाई।